छ र सो अघि कन्सोनेन्ट लेटर छ भने प्लुरल बनाउँदा वाइलाई हटाएर आइइएस गरिन्छ।
What does it mean? For example, सिङ्गुलरबाट plural बनाउनु पर्यो। सिङ्गुलर भनेको एउटा मात्रै बुझाउने हो।
हजुर।
प्लुरल भनेको दुई वा दुई वा
धेरै। एक वा बढी।
एकभन्दा बढीलाई बुझाउनलाई प्लुरल भन्छ। अब अन्त्यमा वाइ भने के गर्ने? वाइलाई आइइएसमा लैजाने भन्छ। जस्तो for example, BABY, baby.
BA baby, BA BABIES, babies.
BABIES, yeah, Y is change into IES, babies.
Yes.
जस्तो त्यहाँ एउटा बच्चा छ भन्दा के भन्ने? There
is a baby.
There is a BABY, baby.
Baby.
त्यहाँ दुईटा बच्चाहरू छन्। There are two baby.
There are two baby Babies.
There are two babies.
Babies.
There is a baby, there are two babies.
There babies.
अरू के होला? जस्तो एलएडिवाई भन्छौँ नि हामी, लेडी भनेको महिला।
लेडी महिला।
त्यसको प्लुरल के होला? एलएडिआइएस, लेडी।
IES, ladies.
Ladies. जस्तो उहाँ राम्रो महिला हुनुहुन्छ।
She is good
Is a good lady.
Lady.
है, उहाँहरू राम्रो महिलाहरू हुनुहुन्छ। They are
There are good lady.
LADIES, lady.
Lady.
है, यसरी हामीले अन्त्यमा वाइ छ र त्यसको अगाडि कन्सोनेन्ट छ भने वाइलाई आइइएसमा लिने हो। तर भावल छ भने लिइन्न नि फेरि। जस्तै वाइको अगाडि भावल छ भने त आइइएस गर्ने होइन नि। जस्तो बिओवाई बोय छ नि, बोयमा why IES गर्ने हो त? होइन, बिओवाइएस नै हुन्छ। किन बिओवाइएस भएको?
भवेल नभए।
वाइको अगाडि भावल। बिओवाई बोय भन्दा वाइको अगाडि ओ छ नि त।
हजुर।
त्यस्तो अवस्थामा बिओवाइएस मात्रै गर्नुपर्छ। जस्तो खेलौनालाई टिओवाई टोय भन्छ है, खेलौनाहरू भन्दा के भन्ने? टिओ वाइएस।
टोय।
यहाँ IES गर्ने।
YS.
वाइको अगाडि कन्सोनेन्ट हुनु पर्यो। जस्तो वाइको अगाडि यहाँ डी छ नि, यस्तो अवस्थामा यसले डिआइएस गर्ने हो। बेबीमा वाइको अगाडि बी छ नि है, त्यस्तो अवस्थामा बेबिज गर्ने हो है त।
Yes, okay sir.
जस्तो अब हजुर यहाँ रिड गर्न सक्नुहुन्छ म्याम, केही वर्डहरू छ यहाँ। What are the word here? LADY.
Lady.
Lady महिला। एलएडिआइएस लेडी।
डिआइएस महिलाहरू। बिएबिवाई बच्चा, बिएबिआइइएस बेबिज बच्चाहरू। सिआइटिवाई सिटी सहर, सिआइटिआइएस सिटिज सहरहरू। एआरएमवाई आर्मी सैनिक, एआरएमआइइएस आर्मिज सैनिकहरू। सिओयुएनटिआरवाई कन्ट्री देश, सिओयुएनटिआरआइइएस कन्ट्रिज देशहरू। एफएलवाई फ्लाई झिङ्गा, एफएलआइइएस फ्लाइज झिङ्गाहरू। एसटिओआरवाई स्टोरी कथा, एसटिओआरआइइएस स्टोरिज कथाहरू। त्यहाँ धेरै सैनिकहरू छन्। There are many armies. Bharat, चीन र नेपाल छिमेकी देशहरू हुन्। India, Nepal and China are neighbouring
countries.
Countries. Nepal एउटा देश हो। Nepal is a one country.
Country.
उहाँ एउटा इमान्दार महिला हुनुहुन्छ। She is an honest lady.
Honest.
Honest lady. उहाँहरू इमान्दार महिलाहरू हुनुहुन्छ। They are honest ladies. उनको एउटा बच्चा छ। She has a baby. उनको दुईवटा बच्चाहरू छन्। She has two babies. उनीसँग कति बच्चाहरू छन्? How many babies does she have? म एउटा कथा पढ्छु। I read a story. म कथाहरू पढ्छु। I read stories. यदि वाइ भन्दा अगाडि भवेल लेटर एइआइओयु भएमा प्लुरल बनाउँदा एस मात्र थपिन्छ। सिङ्गुलर। केइवाई की चाबी, केइवाइएस किज चाबीहरू। एमओएनकेइवाई मङ्की बाँदर, एमओएनकेइवाइएस युआइएस मङ्किज बाँदरहरू। डिओएनकेइवाई डङ्की गधा, DONKEYS donkeys गधाहरू। BOY boy केटो। BOYS boys केटाहरू। TOY toy खेलाउना। TOYS toys खेलाउनाहरू। केटाहरूले के गर्छन्? What do
A boy boys होला।
What Boys do.
या, एउटा केटोले के गर्छ?
केटोले के गर्छ? What does do a boy?
होइन।
Sorry, what does a boy do?
What does A boy do?
Do. गधाहरूले के बोलेका छन्?
बोकेका।
What donkeys carried.
What have भएपछि अ डङ्की हुन्छ कि डङ्किज?
What have, गधाहरूले के बोकेका छन्? अ डङ्की हुन्छ होला सर।
Have आएपछि त डङ्किज हुनु पर्यो। Have भनेको त प्लुरल हो नि त, होइन र?
What, yeah.
What have donkeys भन्नु पर्यो। गधाहरूले भनेको छ त माथि। गधाहरू भनेको त डङ्किज भयो।
Donkeys carried. एउटा बाँदर रुखमा चढेको छ। A monkey has climbed up a tree.
Climbed up a tree.
Climbed.
अब अहिले हामीले यहाँ पढेको विषयवस्तुमै हामी छलफल गरौँ है त। ल, प्लिज you can, हजुरहरूले त्यो गर्न सक्नुहुन्छ है त। हजुरहरूले Pin गर्न सक्नुहुन्छ।
Okay, sir.
You can pin the video. हस्, ल म्याम, हजुरले भनेअनुसार अहिले हामीले जुन प्र्याक्टिस गऱ्यौँ नि है, अनि आज हामीले सब्जेक्ट भर्ब अब्जेक्ट अन्तर्गत is am आरको प्रयोगमा हिजो हामीले इजको प्रयोग पढिसकेको छौँ। आज हामी एम र आरको प्रयोग पनि पढ्नेछौँ। साथसाथै यो स्पेलिङ रुल्समा भएका केही वर्डहरू पनि हामी अध्ययन गर्दैछौँ र हामी केही कन्भर्सेसन प्र्याक्टिस पनि आज गर्छौँ। प्लिज you can pin है त, हजुरहरूले पिन गर्नु। ओके, ल, त्यसै गरी अब हामी थोरै छलफल नै गरौँ। ओके म्याम, हजुरले नै भन्नुहोस्, Indira ma'am.
Okay sir.
How was your day today? आजको दिन कस्तो रह्यो हजुरको? How was your day today?
Today.
ल हजुरले How was your day today?
Today.
हजुरको आजको दिन कस्तो थियो?
Today is sometime good.
No, आजको दिन ए या, ठिक छ, ठिक छ।
Sometime.
समटाइम्स एउटै भन्नुहोस्।
Sometime.
How was your day today?
Today Today was
Today was It's was
good.
Good day for me today. How was your day today? It was a
Was a good
good day for me today भन्नुभयो हुन्छ है।
Yes.
It was a
It was a good day for me
good day for me today.
Today.
मेरो लागि आज एकदम राम्रो दिन थियो है। हजुरको खाना भयो भन्दा कसरी सोध्ने? Have you had your dinner?
Your dinner?
Have you had your dinner? हजुरको खाना भयो? Have you had your dinner?
Yes, I have had my dinner.
Yes, I have had my dinner. What time? What time do you usually eat your dinner?
I usually eat
Eat my dinner.
My dinner.
What time? कति बजे? At 8 o'clock, half past 7 o'clock, कति बजे?
At
Sorry? At कति बजे?
At 8 o'clock.
At 8 o'clock. Okay. ठिक छ ल। What did we study just now? हामीले भर्खरै के अध्ययन गर्यौँ? के अध्ययन गर्यौँ? Yeah, we can make plural by adding IES. हामीले सिङ्गुलरबाट प्लुरल बनाउँदाखेरि के गर्नु पर्दो रहेछ? अन्त्यमा वाइ छ भने के गर्ने? त्यो वाइलाई IES गर्ने हो।
Yes.
Y Change into IES.
Yes.
के गराउँदाखेरि? सिङ्गुलरबाट के गराउँदा? प्लुरल बनाउँदा। कस्तो अवस्थामा वाइ आइएस हुन्छ? If there is a vowel letter before Y, that Y is changed into IES.
Letter Yes.
For example, LADY, lady means
केटी।
केटी अथवा महिला। What is the plural form of lady?
LADIES, ladies.
Good. LADIES, ladies. LADIES, ladies. Singular noun takes singular verbs, plural noun takes plural verb भन्ने छ नियम है। के के होला सिङ्गुलर भर्ब भनेको के हो हजुरलाई थाहा छ?
सिङ्गुलर
सिङ्गुलर भर्ब भनेको is हो।
Is.
Is, was, has, does. हेर्नुहोस् है, सिङ्गुलर SINGURLAR, singular verb भनेको के के हो? Is, was, has, verb 5 र does not plus doesn't plus verb 1, त्यस्तो भन्न सक्छौँ हामीले। प्लुरल भर्ब भनेको के होला? प्लुरल भर्ब भनेको के हो? इजबाट आर, वाजबाट वर, ह्याजबाट have, verb 5 को भर्ब 1 र यहाँ don't plus verb 1. These are plural verbs in English. यिनीहरूलाई हामीले प्लुरल भर्ब्स भन्छौँ। सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब युज हुन्छ, प्लुरल नाउनसँग प्लुरल भर्ब युज हुन्छ। Is, was, has, verb 5, doesn't plus verb 1. These are singular verbs in English है। इङ्ग्लिसमा यिनीहरूलाई सिङ्गुलर भर्ब भनिन्छ। त्यस कारणले हामीले के गर्नु पर्यो? लेडी भन्ने बित्तिकै अ लेडी हुन्छ है। अ लेडी भन्यो भने सिङ्गुलर हुन्छ। अ लेडी भनेको एकजना महिला भनेपछि अ लेडीसँग के प्रयोग गर्नु पर्यो हामीले? के प्रयोग गर्नु पर्यो? इज गर्नु पर्यो। अ लेडीसँग के गर्नु पर्यो? वाज। अ लेडीसँग ह्याज, अ लेडीसँग भर्ब 5, अ लेडीसँग doesn't plus verb 1 use गर्नुपर्छ। अ लेडी, लेडीको अगाडि अ लगाउनुपर्छ। जस्तो a lady is happy, a lady was happy, a lady has a bag, a lady verb 5 मा जस्तो goes, a lady goes out, a lady doesn't go out भन्नुपर्छ। यो कुरा हामीले एकदम बुझ्न पर्ने जरुरी छ। अ लेडी is happy है, एउटा महिला, अ लेडी is happy, एउटा महिला खुसी छिन्। अ लेडी वाज ह्याप्पी, एउटा महिला खुसी थिइन्। A lady has a book, a lady goes, a lady doesn't go. यसरी singular noun takes singular verbs. यही ठाउँमा हामीले LADIES ladies बनायौँ भने के हुन्छ? अब फेरि के हुन्छ? इज हुन्छ त?
हुँदैन।
LADIES ladies भन्ने बित्तिकै त प्लुरल भयो नि त। प्लुरलले त प्लुरल भर्ब लिनु पर्यो नि त। लेडिज भनेपछि आर हुन्छ, इज हुँदैन। अघि इज थियो, singular verb. A lady is coming here, एउटा लेडी यहाँ आउँदैछिन्, एउटा महिला यहाँ आउँदैछिन्। तर लेडिज भन्ने बित्तिकै लेडिज are coming here भन्नुपर्छ। A lady was coming here, यहाँ एउटा महिला आउँदै हुनुहुन्थ्यो। अब यहाँ लेडिज भन्ने बित्तिकै यहाँ प्लुरल भर्ब लाग्छ, वर लाग्छ, वाज होइन, वर है। Next, a lady has a new sari हुन्छ भने लेडिज have, HAV have भन्नुपर्छ। महिलाहरूसँग छ red saris, ladies have rights, महिलाहरूसँग अधिकार छ। यसरी हामीले अ लेडी हुँदा ह्याज हुन्छ, लेडिज हुँदा have हुन्छ, सँग छ। जस्तो ladies are coming here, ladies were coming going there, ladies have bags है, लेडिज ह्याज होइन, महिलाहरूसँग झोलाहरू छ, लेडिज have bags भन्नुपर्छ। अर्को के छ? महिलाहरू गो आउट, महिलाहरू बाहिर जानुहुन्छ। लेडिज गोज भन्ने होइन, verb one. Ladies don't go out, don't plus verb one लगाउने। यसरी don't plus verb one. A ladies छ भने doesn't plus verb one, ladies छ भने don't plus verb one. यसरी ladies are fine, ladies are happy, ladies were happy, महिलाहरू खुसी थिए। लेडिज have bags, महिलाहरूको झोला छ। लेडिज गो आउट, महिलाहरू बाहिर जान्छन्। लेडिज don't go out, महिलाहरू बाहिर जाँदैनन्। सो इन this way लेडिजसँग plural verb भयो, अ लेडी भयो भने योसँग सिङ्गुलर भर्ब हुन्छ है त।
यसरी singular noun takes singular verb, plural noun takes plural verb. र अरू के के होला ल? बिएबिवाई बेबीको के हुन्छ प्लुरल प्लिज?
BABIES.
हो, यहाँ पनि हामीले वाइलाई हटाएर बिएबिआइएस। जस्तो अ बेबीसँग is लाग्छ। एउटा बच्चा रोइरहेको छ भन्दा के भन्ने? A baby is
A baby is crying.
Crying. Babies छ भने फेरि आर लाग्छ, बेबिज are crying. हेर्नुहोस् है, जस्तो हामीले बेबी र बेबिजबाट बनाउनु पर्यो भने कसरी सेन्टेन्स बनाउने त? जस्तो बच्चा रोइरहेको छ भन्दा यो बेबी मात्र लेख्नु हुँदैन, अ बेबी ऊ यो इजबाट बनाउने, सिङ्गुलर भर्ब लगाउने। अ बेबी त सिङ्गुलर हो नि, अ बेबी is crying भन्ने है। बच्चा रोइरहेको छ भन्दा अ बेबी is crying लगाउने। बेबिज भनेपछि प्लुरल भयो, यो प्लुरल भयो, बच्चाहरू भयो, प्लुरल भर्ब लगाउनु पर्यो। जस्तो यहाँ बिएबिआइएस बेबिज भनेपछि अब इजले काम गर्दैन, इज त सिङ्गुलर भर्ब, are लगाउनु पर्यो। Babies are CRYING crying.
Sir, crying is a verb होइन र?
हजुर,
क्राइङ भर्ब होइन र?
हो, भर्ब हो, भर्ब हो।
हजुरले उहाँ भर्ब 5 लेख्नु भएको रहेछ, किन त्यही भएर?
हजुर,
भर्ब 5 लेख्नु भएको छ त्यहाँ, is was माथि सिङ्गुलर भर्बमा has and V5।
कस्तो, मैले बुझिनँ हजुर कुरा।
हजुर, त्यहाँ सिङ्गुलर भर्बमा is, was, has and V5 छ, त्यही भएर सर।
अनि यो V5बाट बनाएको होइन त, हामीले सेन्टेन्स इजबाट बनाएको हो त।
Okay sir.
V5बाट कहाँ बनाएको छ र? यो सेन्टेन्स त हामीले इजबाट बनाएको, यो इज र यो आरलाई प्रयोग गर्नु। तपाईँ यता पछाडि नजानु।
is र ओके सर।
सुन्नु न, इज र आरको प्रयोगमा ध्यान दिनुहोस् न अहिले, त्यो भर्बतिर नजानुहोस् त अहिले, V5 आउँदैछ अहिले। यो इजबाट बनाइरहेको छौँ हामीले, यो इजबाट, यो आरबाट है, अहिले पछाडि नजानुहोस् ल। यसरी अ बेबी is crying, एउटा बच्चा रोइरहेको छ भन्दा इज लगाउने। हामीले इज र आर पढ्दैछौँ अहिले, पछाडि आएकै छैन, V5तिर नजानुहोस् अहिले। A baby is crying, babies are crying. A बेबीसँग is लगाउने, बेबिजसँग आर लगाउने है। अर्को हेर्नु, अब यसैमा हामीले के भन्न सक्छौँ? बच्चा रोइरहेको छ भन्दा, बच्चाहरू रोइरहेका छन् भन्दा त यो भन्ने, बच्चा रोइरहेको थियो भन्दा अ बेबी वाज क्राइङ भन्ने है। बच्चा रोइरहेको थियो। बच्चाहरू रोइरहेका थिए भन्दा बेबिज वाज भन्ने होइन, बेबिज वेयर क्राइङ। बच्चाहरू रोइरहेका थिए भन्दा वर लगाउने, बुझ्नुभयो?
Yes.
फेरि एउटा बच्चासँग अ बेबी ह्याज भन्नुहोस्, बच्चासँग के छ? अ बेबी ह्याज, बच्चासँग के हुन्छ ल भन्नुहोस् त? A baby has two hands अथवा a baby has hair.
Two.
Hair, hair भनौँ न। अ बेबी ह्याज हेयर, बच्चाको कपाल छ। त्यसो a baby has new dress, a baby has new dress भनेको बच्चाको नयाँ पोसाक छ। A baby has a new dress, babies have भन्ने के, बेबिज have new dresses भन्ने। अब बेबीसँग ह्याज लगाउने, बेबिजसँग ह्याभ लगाउनु पर्यो है। ह्याज ह्याभ भनेको त सँग छ हो नि है। A baby has a new dress, बच्चासँग नयाँ पोसाक छ। बेबिज have new dresses, बच्चाहरूसँग नयाँ पोसाकहरू छ। अर्को के छ अब? सिङ्गुलर नाउनसँग भर्ब 5, प्लुरल नाउनसँग भर्ब 1को प्रयोग गरिन्छ। जस्तो a baby CRIES cries भन्नुहोस्, बच्चा रुन्छ भन्दा। बेबिज भन्दा CRY cry मात्र भन्ने, भर्ब 1को युज गर्ने है त। जस्तो अ बेबी क्राइज भन्नु पर्यो हामीले, बच्चा रुन्छ भन्ने बित्तिकै होइन, बेबिज क्राई, बच्चाहरू रुन्छन्। बच्चाले दुध पिउँछ भन्दा के भन्ने? अ बेबी ड्रिङ्क्स मिल्क भने पनि हुन्छ, सक्स मिल्क भन्ने, sucks mother milk, mother's milk. बच्चाले दुध चुस्छ भन्दा अ बेबी सक्स मिल्क भन्ने। बेबिज बच्चाहरूले दुध चुस्छन् भन्दा बेबिज सक मिल्क। सुन्नुहोस्, यसरी सक्स र सकको प्रयोग गर्ने हो। यो अब भर्ब 5 यहाँ आयो है। हजुरले अघि भर्ब 4को भनिराख्नु भएको थियो, त्यो भर्ब 4को प्रयोग गरेको होइन, हामीले इज र आरको प्रयोग गरेको हो। त्यस कारण हामीले सिङ्गुलर नाउन छ भने इज लाग्छ, प्लुरल नाउन छ भने आर लाग्छ। Singular noun was, plural noun were. Singular noun has, plural noun have. Singular noun verb 5, plural noun verb 1. अब singular noun doesn't plus verb 1, बच्चाले यस्तो गर्दैन भन्दा के भन्ने? जस्तो अ बेबी डजन्ट क्राई, बच्चा रुँदैन। बच्चा रुँदैन भन्दा डजन्ट क्राई भन्ने, कुनै काम हुँदैन भन्दा डजन्ट प्लस भर्ब 1 लाग्छ। अस्ति हामीले verb 1, verb 2, verb 5 को प्रयोग पढिसक्यौँ है। अ बेबी डजन्ट क्राई, बच्चा रुँदैन। बेबिज don't cry, बच्चाहरू रुँदैनन्। यसरी doesn't plus verb 1 singular नाउनसँग लाग्छ। Babies don't cry, don't plus verb 1 plural नाउनसँग लाग्छ। हो, यो वर्डहरू पनि हामीले बुझ्न पर्यो सँगसँगै। तथापि हामीले यो प्रयोग पढ्दैछौँ है। भर्खर हामी इज एम आरमा छौँ, वाज वेयरमा आउँछौँ, has have verb 5 verb 1 हामीले पढिसक्यौँ। अब हामी कुनसँग इज, कुनसँग आर, कुनसँग एम त्यहाँ पनि छौँ हामी। यसलाई हामी थोरै यो पढ्छौँ र आज हामी त्यहाँ पनि जान्छौँ। नेक्स्ट, अब हामी अर्कोमा निसु मगर, हजुरले अनम्युट गर्नु होला प्लिज। निसु मगर। ल ओके, बिए बुए बेबी भनेको बच्चा, बेबीको बेबिज भयो। सिआइटिवाई के हुन्छ होला प्लिज? सिआइटिवाई सिटी, सिटी भनेको सहर, यसको प्लुरल के हुन्छ?
Hello sir.
हजुर म्याम, हजुर भन्नुहोस् ल।
सिटीको सिटिज, CITIES।
Good, CITIES cities. Cities भनेको सहरहरू। जस्तो काठमाडौँ एउटा सहर हो।
सहरहरू। Kathmandu is City.
is a city. Kathmandu र विराटनगर ठुला सहरहरू हुन्।
Kathmandu and Biratnagar are cities.
Big cities अथवा सिटिज। जस्तो उहाँ एउटा आर्मी हुनुहुन्छ।
He is a army.
यहाँ एन लगाउने है ma'am. Army,
He is an army.
Is an army भन्ने, आर्मीको ए चाहिँ भावल छ नि त, एन आर्मी भन्ने है त। यहाँ चाहिँ अ लाग्छ, a lady, a baby, a city, यहाँ चाहिँ एन लाग्छ। He is an army.
An army.
उहाँहरू आर्मीहरू हुनुहुन्छ।
They are an armies.
They are armies मात्रै हो, एन लगाउने होइन है।
They are armies.
They are army है। नेपाल एउटा देश हो।
Nepal is a country.
Nepal र भारत छिमेकी देशहरू हुन्।
Nepal and India are
neighboring
neighboring countries.
Countries. Good. यसरी हामी Nepal and India are neighboring countries. जस्तो त्यहाँ एउटा झिङ्गा छ। There is a Fly.
There is a fly.
त्यहाँ दुईटा झिङ्गाहरू छन्।
There is two flies.
अब there is भन्ने होइन, there are.
There are two flies.
Fly. There are two flies.
Two flies.
म एउटा कथाहरू पढ्छु।
I read a story.
Story. म केही कथाहरू पढ्छु। I read some.
I read some stories.
यसरी हामीले यो नाउनहरू जति छ यसको मिनिङ पनि हामीले बुझ्न पर्यो। साथसाथै we should be able to make sentences. Okay है त। ल, यसलाई यति राखौँ। र अर्को कुरा, हामीले वाइको अगाडि यदि भावल छ भने यस्तो अवस्थामा what do you do? के गर्ने भन्यौँ हामीले? एस मात्रै थप्ने भन्यो हो। ल प्लिज, ल हजुरले भन्नुहोस् ल। जस्तो यो त यो भइहाल्यो होइन, अन्तिममा वाइ छ, अगाडि कन्सोनेन्ट छ भने हामीले वाइलाई हटाएर what should we do?
IES.
IES गर्छौँ। तर यदि वाइको अगाडि भावल छ भने के गर्ने? जस्तो हामीले केइवाई की, केइवाई की भनेको के हो?
KEY key, चाबी।
चाबी।
KEYS keys.
मसँग एउटा चाबी छ। प्लिज, ल मसँग एउटा चाबी छ।
I have a key.
Yeah, I have a key. मसँग केही चाबीहरू छन्।
I have some keys.
I have some keys. त्यहाँ एउटा बाँदर छ।
There is a monkey.
त्यहाँ धेरै बाँदरहरू छन्।
There are monkeys.
Many monkeys.
Many monkeys.
Yeah, there are many monkeys. म एउटा गधा देख्छु।
I saw a donkey.
I see a donkey.
I see a donkey.
मैले दुईटा गधाहरू देख्छु। I see
I see a donkey.
Two donkeys.
Saw.
Yeah, I see two donkeys. Okay, what can you see here? We add only s here. हामीले यहाँ एस मात्र थपेको छ हो।
हजुर।
ए, वाइको पछाडि एस मात्रै थपेको छौँ, होइन र? मतलब किन आइएस भएन? किन भएन? जस्तो हामीले केइवाई कीमा त आइएस हुनुपर्ने त। जस्तो एलएडिवाई लेडीको एलएडिआइएस लेडिज हुने, आइएस हुने यहाँ। अनि केइआइएस किन नभएको? वाइ किन नभएको? What is the reason? जस्तो डङ्कीमा वाइ चाहिँ आइएसमा जाने, यो केवाई कीमा किन आइएस नभएको? केइवाइएस मात्र किन गरे, वाइ किन नहटाएको?
खै।
वाइ हट्ने, यहाँ केवाई कीमा वाइ नहट्ने कारण के?
बुझिएन।
ल, हजुरहरूलाई थाहा छ? एनी वान अफ you? किन केइवाइएस भयो त्यहाँ एस थपियो, एलएडिवाई लेडीमा किन एस थपिएन? एलएडिवाइएस भने पनि त हुन्थ्यो होला त।
कन्सोनेन्ट भएर सर, कन्सोनेन्ट वर्ड भएर।
हो।
वाइको अगाडि भवेल लेटर नभएर।
हो, वाइको अगाडि भावल लेटर नभएर कन्सोनेन्ट हो डी, त्यस कारणले वाइ चाहिँ आइएसमा गएको।
वाइको अगाडि कन्सोनेन्ट भयो भने।
एलएडिवाइएस। हो, वाइको अगाडि कन्सोनेन्ट लेटर छ भने वाइलाई आइएसमा जान्छ, यहाँ एस थप्न पाइँदैन, एलएडिवाइएस गर्न पाइँदैन।
यस।
है, रिजन के रहेछ? यदि वाइको अगाडि
कन्सोनेन्ट भएर।
कन्सोनेन्ट लेटर छ भने वाइलाई हामीले आइएसमा चेन्ज गर्नुपर्छ। के बनाउँदा? प्लुरल बनाउँदा है। यदि वाइको अगाडि यदि भावल छ, ई भनेको त एइआइओयु पाँचवटा letters, these five letters are vowel letters in English, AEIOU। वाइको अगाडि यदि भावल छ भने हामीले एस मात्रै थप्ने, अनि मात्रै वाइको पछाडि एस थप्न पाइन्छ। हो, त्यही वर्ड प्र्याक्टिस गरिरहेको छौँ अहिले हामीले यहाँ। केइवाई कीमा पनि, यहाँ केइवाई कीमा पनि एस थप्न पाइयो। एमओएन केइवाई मङ्कीमा पनि एस थप्न पाइन्छ। We add S to make plural. DONKY डङ्कीमा पनि एस थप्न पाइयो। तर अघि हामीले लेखेका वर्डहरू थिए नि, के के थियो? You can remember. BABY baby थियो, यहाँ एस थप्न पाइयो त?
पाइएन।
हजुर।
आइएस गर्न पर्यो हो। एलएडिवाई लेडी थियो नि, एलएडिवाई लेडीमा पनि एस थप्न पाइएन। के थियो? एलएडिआइएस लेडिज, होइन र? अघि भर्खर अघि भर्खर लेखेको हो नि त हामीले।
हजुर।
जस्तो कन्ट्री भनेको थियौँ नि हामीले, आर्मी भनेको थियौँ नि, हो कि होइन?
हजुर।
आरएमवाई आर्मीमा पनि एस थप्न पाइएन। एआरएम
वाइको अगाडि भवेल भयो भने चाहिँ सबै एस
थप्ने। यस, वाइको अगाडि भावल छ भने मात्रै एस थप्ने।
एस थप्ने।
वाइको अगाडि भावल छैन भने, वाइको अगाडि भावल छैन भने के गर्ने? वाइलाई आइएस लगाउने।
आइएस लगाउने।
यस, हो, यो स्पेलिङ रुलको एकदमै महत्त्वपूर्ण रुल, हामीले सिक्नै पर्ने रुल। यदि सेन्टेन्स, सरी, यदि वर्डको अन्त्यमा वाइ छ र वाइको अगाडि भावल छ भने मात्रै एस थप्ने, नत्र के गर्ने?
आइएस लगाउने।
वाइलाई हटाएर आइएस लगाउने है। जस्तो एआरएमवाई आर्मीको एआरएमआइएस आर्मिज। ल, अब यदि वाइको अगाडि भावल छ, जस्तो अ डङ्की बाँदर, सरी गधा, there is a donkey, there are donkeys, त्यहाँ गधाहरू छन्। ल, अरू अरू के होला? ल भन्नुहोस् ल, वाइको अगाडि भावल आउने। A boy, he is a boy, ऊ एउटा केटा हो। ल, प्लुरल बनाउनुहोस् यसको please. They are BOYS boys, होइन र? खेलौनालाई TOY toy, a toy, I bought a toy, I bought some toys, toys खेलौनाहरू।
हजुर।
मनी पनि हुन्छ।
हजुर, मनीमा एस लाग्दैन। एमओएनइवाई मनी अनकाउन्टेबल नाउनमा फेरि एस लाग्दैन है। यो पनि हामीले ख्याल गर्नुपर्छ। मनीको एमओएनइवाई एस हुँदैन, गन्न सकिने हुनु पर्यो, काउन्टेबल।
TRE tree.
Trees त्यो होइन, यसो परेन, त्यस्तो होइन। यहाँ वाइको कुरा छ, अन्त्यमा वाइ आउनु पर्यो। हामी यहाँ
मनीमा थाहा छ।
टिआरई ट्री त्यतातिर नजानुहोस्। यहाँ के भनेको छ, नियमतिर वाइलाई IS गर्ने कि वाइको पछाडि एसइएस थप्ने, एस थप्ने। अघि हामीले वाइआइएस कस्तो अन्त्यमा वाइ छ भने के गर्ने भन्ने नियममा छौँ अहिले हामी है। हो, यसलाई हामीले you should yeah clearly understand these things, how to make plural if there is a y at the end of a word. ल, thank you, thank you so much हजुरलाई। ल संबिता, संबिता सुनार हजुरले पनि अनम्युट गर्नुभएको छ। ल संबिता प्लिज।
हजुर सर।
ल अर्को के भनेको छ नम्बर 6, भर्फो बनाउँदा?
भर्फो बनाउँदा भगवानको अन्त्यमा आइएनजी थपिन्छ।
जस्तो
प्ले, प्लेइङ,
या
टेल, प्ले भनेको खेल्नु, प्लेइङ भनेको खेलिरहेको, टेल भनेको भन्नु, टेलिङ भनेको भनिरहेको।
भनिरहेको, ठिक छ। अर्को के भनेको छ?
तर अन्त्यमा ई छ भने उक्त ईलाई हटाएर आइएनजी थपिन्छ।
त्यो भनेको के होला? हामीलाई भगवान र भव त भनेर थाहा छ नि।
अन्त्यमा चाहिँ हजुर।
भगवानमा आइएनजी थपेर भव बन्छ है।
हजुर।
भगवानमा आइएनजी थपेर भव बन्छ भने अन्त्यमा ई छ भने ईलाई हटाउने अरे। जस्तै फर इक्जाम्पल आइएनजी थप्ने, जस्तै अन्त्यमा ई हुनु पर्यो।
ईलाई हटाएर आइएनजी।
फर इक्जाम्पल COME कम।
COME कम।
ल अब यसको भव कसरी बनाउने?
COMING
coming, या ई हट्यो। I कम भनेको म आउँछु, I am coming भनेको म आउँदैछु भनेको। अरू ल ल अन्त्यमा ई आउने एलओभी
लभ।
लभ।
लभिङ।
यसो जस्तो लभको के हुन्छ? लभिङ भन्नु पर्यो, एलओभिआइएनजी हुन्छ नि, होइन र? अरू भन्नुहोस् ल, टिएकेई टेक। के हो टेक भनेको? टेक मिन्स लिनु।
लिनु।
लिनु, टिएकेई टेक। के होला? टेक भने लिनु, टिएकेआइएनजी टेकिङ। टेकिङ भनेको लिइरहेको। अन्त्यमा ई आयो नि त, हट्यो। तर अन्त्यमा ई छ भने उक्त ईलाई हटाएर आइएनजी थपिन्छ। जस्तो एमएकेई
मेक।
एमएकेआइएनजी
मेकिङ।
मेकिङ।
मेकिङ, बनाइरहेको होइन र? हल्लाउनु भन्छ नि, एसएचएकेई सेक, एसएचएकेआइएनजी सेकिङ। अर्को भन्नुहोस् ल प्लिज, अन्त्यमा ई आउने भर्बहरू डिएएनसी ड्यान्स, डिएएनसिआइएनजी
डान्सिङ।
डान्सिङ, होइन र?
गेम, GAME game.
त्यो गेम कहाँ भर्ब हो त? गेम त नाउन भयो।
ए भएन भएन।
बरु लुकाउनुलाई एचआइडी हाइड भन्छ। हाइड भनेको लुकाउनु, लुकाइरहेको भन्दा एचआइडिआइएनजी हाइडिङ।
हाइडिङ।
है हो, यसरी हामीले बरु एलआइभी लिभ हुन्छ। लिभ भनेको बस्नु।
लिभ भनेको
बस्नु, एलआई एआइएनजी लिभिङ भनेको बसिरहेको।
हराउनु। ए लिभिङ। बसिरहेको।
बसिरहेको हो। यसरी हामीले भी वानबाट भी फोर बनाउँदा यदि अन्त्यमा ई छ भने के गर्नु पर्दो रहेछ? के गर्नु पर्दो रहेछ?
अन्त्यमा ई छ भने ई हटाएर आइएनजी
ई हटाएर आइएनजी गर्ने है। जस्तो कमको कमिङ, लभको लभिङ, टेक लिनु टेकिङ लिइरहेको, make making, shake shaking, dance dancing, hide hiding, live living. यसरी अन्त्यमा ई छ भने हामीले के गर्नु पर्यो? ईलाई हटाएर
ई हटाएर आइएनजी लाउनुपर्छ।
ल पढ्नुहोस् ल प्लिज हजुरले।
Come, कम भनेको आउनु, कमिङ भनेको आइरहेको। आरआइएसई रिज भनेको उठाउनु, रिसिङ भनेको
राइज। भन्नुहोस् है, राइज भन्नुहोस् है, राइज।
राइज भनेको उदाउनु, रिजिङ भनेको उदाइरहेको।
राइज। राइजिङ।
राइजिङ भनेको उदाइरहेको। मेक भनेको बनाउनु, मेक भनेको बनाइरहेको। हाइड भनेको लुक्नु, हाइडिङ भनेको लुकिरहेको।
गिभ भनेको दिनु।
गिभ भनेको दिनु, गिभिङ भनेको दिइरहेको।
दिइरहेको। अर्को ल, रमेश स्कुल जानेछ, Ramesh will go to school. Ramesh school गइरहनेछ, Ramesh will be going to school.
Going to
अर्को भन्नु, अर्को के भनेको छ?
अन्त्यमा आई छ भने आईलाई वाइमा परिवर्तन गरेर आइएनजी थपिन्छ।
के भनेको के होला? यदि हामीले भर्ब वान, क्रियाको पाँचवटा रूपहरू हुन्छ, त्यसमध्ये भर्ब वानबाट भर्ब फाइभ, भर्ब फोर बनाउनु पर्यो भने अन्त्यमा आइई छ भने आइईलाई वाइमा परिवर्तन गरेर आइएनजी थपिन्छ। फर इक्जाम्पल, अन्त्यमा आइई आएको वर्ड हुनु पर्यो। जस्तो एलआइई लाई भनेको के हो? झुटो बोल्नु है। एलआइई लाई मिन्स झुटो बोल्नु अथवा पल्टिनु भन्ने पनि हुन्छ। त्यसमा हामीले के गर्ने? आइईलाई वाइमा लिनु पर्यो अनि आइएनजी थप्नु पर्यो। एलवाइआइएनजी लाइङ है। अन्त्यमा आइई छ कि छैन? एलआइई लाई भन्दा आइई छ नि। अन्त्यमा आइई आएको कुनै त्यस्तो वर्ड छ भने त्यो आइईलाई के गर्नु पर्यो? के गर्ने?
आईलाई हटाएर वाइमा परिवर्तन गरेर
वाइमा परिवर्तन गरेर अब आइएनजी थप्नु पर्यो। एलआइई आइएनजी भन्नु हुँदैन। जस्तो अरू टिआई टाई भनेको बाँध्नु, बाँध्नु, केही कुरा बाँध्नु। I tie, म बाँध्छु। बाँधिरहेको भन्दा टिवाइआइएनजी टाइङ भन्नुपर्छ। I am tying, मैले बाँधिरहेको छु। I am lying, म झुटो बोलिरहेको छु। यसरी अन्त्यमा आइई छ भने हामीले आइईलाई
वाइमा परिवर्तन गरेर आइएनजी थप्नुपर्ने हुन्छ।
वाइमा परिवर्तन जस्तो यहाँ छ, ल भन्नुहोस्, डिआई
डाई भनेको मर्नु।
मर्नु, मरिरहेको भन्दा
डाइनिङ भनेको मरिरहेको।
डिवाइआइएनजी गर्न पर्यो।
टाई भनेको बाँध्नु र टाइनिङ भनेको बाँधिरहेको।
बाँधिरहेको।
लाई भनेको झुटो बोल्नु।
लाइङ।
लेइङ।
लाइङ भनेको झुटो बोलिरहेको।
लाइङ भनेको झुटो बोलिरहेको।
यस्तो हुन्छ। यसलाई पनि अब यहाँ केही वर्डहरू छ। अर्को छ, यदि वर्डको अन्त्यमा, अर्को के भनेको छ ल?
यदि वर्डको अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ र सो अघि सिङ्गल भवल छ भने भर्ब बनाउँदा उक्त कन्सोनेन्ट्सलाई डबल गरिन्छ।
भनेको
यदि वर्डको अगाडि सिङ्गल
यो पनि भर्ब फोरकै रुल हो। भर्ब वान, भर्ब फोर। यो भनेको के हो? यदि वर्डको अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ र सो अघि सिङ्गल भावल छ भने भर्ब फोर बनाउँदा उक्त कन्सोनेन्टलाई डबल गरिन्छ। के भने कि यदि वर्डको अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ, जस्तो फर इक्जाम्पल पियुटी पुट भन्ने वर्ड छ। पुट भनेको के हो? राख्नु है। अब यसलाई हामीले पियुटिटिआइएनजी पुटिङ गर्दाखेरि टी डबल हुन्छ। किन यस्तो भएको? किन यस्तो भएको?
वर्डको अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ भने त्यसलाई चाहिँ डबल बनाउनु पर्छ।
किन डबल बनाएको? त्यसो भए बिआइटी बाइट माने टोक्नुहुन्छ भने यसको भर्ब फोर के हुन्छ? बिआइटी बाइटको भर्ब फोर के होला? बाइट माने टोक्नु। बिआइटिआइएनजी हुन्छ कि बिआइटिटिआइएनजी हुन्छ?
टिआइएनजी त हुँदैन।
टिटिआइएनजी होला।
ए, एकछिन।
बिआइटिटिआइएनजी होला कि नहोला? हुँदैन।
हुँदैन।
किन हुँदैन? किन बिआइटिआइएनजी मात्रै भयो? फाइटको के होला? एफआइजिएचटी फाइट माने लड्नु। यसको एफआइजिएचटी फाइटको भर्ब फोर के होला? एफआइटिएच टिटिआइएनजी हुन्छ होला?
FIGHTING हुन्छ।
किन टिआइएनजी भयो त? ए, किन टिटी भएन? ल भन्नुहोस् कारण। यहाँ पनि त पियुटी पुटमा अन्त्यमा टी छ, ल बाइट त छोडिदिउँ ल, अन्त्यमा टी छ, यो फाइटको पनि अन्त्यमा टी छ। पुटिङमा चाहिँ टी डबल हुने, फाइटिङमा टी डबल किन नहुने?
त्यो भवेल भएको ठाउँमा मात्रै हुने होला।
भवल भन्नाले कहाँनिर कुन भवल?
यु, टीको अगाडि यु भएर हो कि?
टीको अगाडि यु छ।
टीको अगाडि यु भएर।
त्यसमा चाहिँ
भवल त यहाँ पनि थियो त, बिआइटी बाइटमा पनि थियो।
अझै राम्रो हेर्नु कि यो पोइन्टलाई।
बिआइटिआइएनजी।
भोवेलको अगाडि कन्सोनेन्ट भएर होला।
हो, अब यसलाई हामीले कसरी बुझ्ने भने हो यस्तो यस्तो वर्डहरूले हामीलाई इङ्ग्लिसमा धेरै झुक्क्याइरहेको हुन्छ। हामीले यसलाई सामान्य रूपमा सोध्छौँ होइन, जस्तो पुटबाट पुटिङ बनाउँदा यहाँ डबल टी हुन्छ कुनैमा, बाइटबाट बाइटिङमा भएन, फाइटिङमा पनि भएन, तर पुटिङमा डबल भयो होइन। अब यो यसको रुल के छ त? What is the rule? हो, यही लेखिदिएको छ, हेर्नुहोस्। यदि वर्डको अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ र सो अघि सिङ्गल भावल छ भने भावल भर्ब फोर बनाउँदा उक्त कन्सोनेन्टलाई डबल गरिन्छ। प्रष्टसँग छ त यहीँ।
सिङ्गल कन्सोनेन्ट
डबल भवेल भयो भने डबल कन्सोनेन्ट।
है, डबल भवल भयो भने होइन,
सिङ्गल सिङ्गल हुनु पर्यो एक उल्टा बनाउँदाखेरि चाहिँ।
सिङ्गल सिङ्गल हुनु पर्यो, अन्तिममा हुनु पर्यो, फेरि सिङ्गल कन्सोनेन्ट, त्यसको अगाडि सिङ्गल भावल हुनु पर्यो, डबल भएर हुन्न। त्यसो भने बिए बिटमा नै कुट्नु हुन्छ ल, के होला ल? बिइए टिटिआइएनजी हुन्छ र?
बिएटी हुँदैन सर, टिटी त।
अनि किन नभएको त? किन हुँदैन?
सिङ्गल भावेल नभएको भएर।
हो सुन्नुहोस्, अन्त्यमा सिङ्गल कन्सोनेन्ट हुनु पर्यो, अन्त्यमा सिङ्गल एउटा मात्रै हुनु पर्यो कन्सोनेन्ट। यहाँ सिङ्गल कन्सोनेन्ट त छ, तर अगाडि सिङ्गल भावल भएन, डबल भावल भयो। ई पनि भावल लेटर भयो, ए पनि भावल लेटर, यस्तो दुईवटा आयो भने हुँदैन। सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल हुनु पर्यो। जस्तो सियुटी कट हुन्छ नि,
CUT cut.
सियुटी कटमा के भयो? ऊ सियुटिटिआइएनजी कटिङ
Cutting.
है, यस्तोमा हुन्छ। सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल भनेको त्यो डबल हुनु भएन। जस्तो आरयुएन रनको के होला? RUN run,
RUN
RUNNING
RUNNING.
Running.
PLAN plan,
PLANNING.
PLANING
PLANNING.
हो, यहाँ पनि यान यान यस्तो हुनु पर्यो कि हामीलाई के हुनु पर्यो?
NNIN.
अन्तिममा सिङ्गल कन्सोनेन्ट, त्यसको अगाडि पनि सिङ्गल भावल हुनु,
Single vowel, yes sir.
Single consonant single vowel भनेको यस्तो, अन्तिममा सिङ्गल कन्सोनेन्ट हुनु पर्यो, त्यसको अगाडि सिङ्गल भावल, होइन र?
Yes sir.
जस्तो अरू के के हुनसक्छ? ल अब हामी यहाँ हेर्न सक्छौँ है त, यहाँ के के छ। ल आयो, ए ल पढ्नुहोस् प्लिज, वान अफ you, कसले पढ्नुहुन्छ? ल अनम्युट गरेर पढ्नुहोस् है त। ल सृजना बुढा, are you free? Indraraj Shahi, ल पढ्नुहोस्। शारदा म्याम।
RUN run दौडनु, RUNNING running दौडिरहेको, SWIM swim पौडिनु, SWIMMING swim पौडिरहेको swimming, PUT put राख्नु, PUTTING putting राखिरहेको, CUT cut काट्नु, CUTTING cutting राखिरहेको, QUARREL quarrel झगडा गर्नु, QUARRELLING quarrelling झगडा गरिरहेको, HIT hit पिट्नु, HITTING hitting पिटिरहनु रहेको।
हो, यहाँ सबैको अन्त्यमा के छ?
टिटी छ सर, डबल एल।
होइन, यहाँ अगाडि भब वानमा हेर्नुहोस्, अन्त्यमा के छ?
Yes sir.
अन्त्यमा के छ?
A single vowel single consonant.
हो, सिङ्गल कन्सोनेन्ट, अन्त्यमा सबै कन्सोनेन्ट छ र त्यसको अगाडि एक एकवटा भवल छ।
Yes sir.
ए PUT put, CUT cut, quarrel, hit, यो सबैमा सिङ्गल कन्सोनेन्ट सिङ्गल भवल। अरू डिइटी गेट पढ्नुहोस् न।
जिइटी गेट पाउनु, जिइटिटिआइएनजी गेटिङ पाइरहेको, टिआरएभिइएल ट्राभल यात्रा गर्नु, टिआरएभिइएलएलआइएनजी ट्राभलिङ यात्रा गरिरहेको, एडिएमआइटी एडमिट भर्ना गर्नु, एडिएमआइटिटिआइएनजी एडमिटिङ भर्ना गरिरहेको, सिएलएपी क्ल्याप ताली बजाउनु, सिएलएपिपिआइएनजी क्ल्यापिङ ताली बजाइरहेको।
ल अरू पढ्नुहोस् यो।
तिनीहरू छिटो दौडिन्छन्। They run fast. तिनीहरू छिटो दौडँदै हुनेछन्। They will be running fast.
तर यो नियम?
Sorry sir.
तर यो नियमबाट पढ्नुहोस्।
तर यो नियम डब्लुएक्सवाई को सम्बन्धमा लागू हुँदैन। जस्तै डिआरएडब्ल्यू ड्र खिच्नु, डिआरएडब्लुआइएनजी खिचिरहेको, बिओएक्स बक्स मुक्का हान्नु, बक्सिङ मुक्का हानिरहेको। तल तल तल।
ल ठिक छ। ल
पिएलएवाई प्ले खेल्नु, पिएलएवाइआइएनजी प्लेइङ खेलिरहेको। म घाँस काट्छु। I cut grass. मैले घाँस काटिरहेको थिएँ। देखिएन sir. I was cutting grass हुन्छ होला। I was cutting grass. म ट्याक्सीमा चढ्छौँ। हामी ट्याक्सीमा चढ्छौँ। We get in a taxi. यदि V1को अन्त्यमा वाइ छ। कता गयो सर, देखिन।
के भयो?
सरी।
हामी ट्याक्सीमा चढ्दैछौँ।
हामी ट्याक्सीमा चढ्दैछौँ। We get into a taxi.
We are getting into a taxi.
Yes sir. हामी ट्याक्सीमा चढ्दैछौँ। We are getting in a taxi.
In a taxi. ल हस् हस् ma'am, thank you so much है त।
Yes sir.
ल ल यसलाई हामी यति नै राख्छौँ र नम्बर 8 चाहिँ हामी भोलि गरौँला। ओके, ल अहिले पढेकै विषयवस्तुमा हामी सामान्य छलफल गर्नेछौँ। आज हामीले स्पेलिङ रुल्समा के पढ्यौँ? What did we study here? Ma'am?
Yes sir.
What did we study? हजुरको अलिक डिस्टर्ब आयो है त। ल नेक्स्ट आरती मन्याल, ल अनम्युट गर्नुहोस्। Aarti Manyal. Sapna, how are you? Are you okay? Sapna Dangi. Sambita Sunar.
Yes, sir.
Yes,
sir.
Okay, okay, ल सम्बिता सुनार।
हजुर।
अलि डिस्टर्ब आइरहेछ, कताबाट हो? ल सम्बिता सुनार एन्ड शारदा म्याम, ल please you can start your conversation. छोटो कन्भर्सेसन गर्नुहोस् न है।
Okay sir.
ल सोध्न सक्नुहुन्छ, कसले सोध्नुहुन्छ पहिले?
Okay.
Have you had a dinner?
Yes, I have had my dinner.
Sir?
के सोध्ने सर?
सोध्नुहोस्।
Conversation.
Conversation गर्नुहोस् न छोटो, त्यसपछि हामी अर्को विषयवस्तुमा जाउँला बिचमा।
Okay. Have you had your dinner, ma'am?
Yes, I have.
Okay. के सोध्ने के सोध्ने हुँदो पो रहेछ। Where are you belongs to? Belong to?
Where do you belong?
I belong to Nawalparasi, and you?
I am from Lalit. I belong to Lalitpur. How was your day today?
It
It was good.
It was
It was good.
It was nice.
यहाँबाट सोध्नुहोस्, how are you बाट।
How are you?
I am fine. I am fine, thank you. And you?
I'm also fine. I'm fine.
ठिक छ, ल अर्को सोध्नुहोस्।
What religion do you belong to?
I belong to Hindu religion. And you?
I belong to the Hindu religion.
Yeah.
What are your favorite color भन्यो देखिएको होइन त।
My favorite color is pink.
A.
What are your favorite festivals?
My festival
What are your favorite festival?
My favorite festival is Dashain. What is your favorite festival?
My favorite festival is Dashain.
Yeah. How are you सोध्ने हो सर?
अनि यहाँ क्वेसन हेर्नुहोस् न।
Where do you belong to?
Question.
छ त, स्क्रिनमा हेर्नुहोस् न मोबाइल।
Okay, how are you?
Where do you belong to?
I belong to Lalitpur, from Lalitpur.
From भन्ने होइन, I belong to Lalitpur मात्रै हो।
Yes, sir. के भन्छु?
फेरि भइहाल्यो फ्रम आयो त।
हजुर।
Where are you from?
I am from Lalitpur. Where are you from?
I am from Nawalparasi. Do you sing?
What? What? Yes, ask me.
तपाईँ कति बजे बिउजिनु?
What time do you wake up?
I woke up at 6 o'clock in the morning. What time do you wake up?
I woke up sometime 5:30 o'clock.
Wait. Okay. What are your favorite festivals?
My favorite festival is Dashain.
What are?
My favorite festivals are Dashain भन्दै एक दुईटा भनिदिनुहोस् न, दुई तिनवटा।
My favorite festival
Are?
Are
are Dashain, Tihar and Magh Sankranti.
Yeah.
Okay.
ठिक छ।
You ask me.
Yes.
तपाईँ ओछ्यानमा कति बजे जानुहुन्छ भनेर सोध्नु।
What time do you go to bed to sleep?
I go to bed at 10 p.m. I know. What time do you go to bed?
I go to bed to sleep at 9:30 p.m.
9:30. Okay. What time do you go to? त्यो भइसक्यो?
Do you have any sibling?
Yes, I have siblings, one brother and one sister. Do you have siblings?
Yes, I have a two sister and one brother.
Okay.
Do you prefer coffee and tea?
I prefer coffee. And you? What do you prefer? What?
I prefer black tea.
Okay. Do you like vegetable or non-vegetable?
Are you vegetarian or
I like
ठिक छ, ठिक छ। Are you vegetarian or non vegetarian भन्नुभयो।
I like non. I am non-vegetarian.
Okay. Yes. Other sir?
भन्नुहोस् न।
Question?
के यहाँ चाहिँ do you have a pet?
Yeah.
Do you have any hobbies?
Yeah, good.
Yes.
You have any hobbies? त्यो पनि ठिक छ।
Yeah. Yeah, I have many hobbies.
Did you exercise this morning?
Yes, I have exercise.
I exercise in the morning.
Exercise. I exercise in the morning.
How many time you reading a book? Reading के हो? मैले आफै भनेको ग्रामर मिलेको छैन होला।
How long अथवा how often भन्नुहोस्। How often do you read?
How often do you read?
I read day I read I कसरी भन्ने हो? I study daily.
How
I
I study daily.
Yes, sir.
Few time.
ठिक छ। तपाईँको बुवाले के गर्नुहुन्छ भनेर सोध्नुहोस् ल।
What do your father do?
What does your father do?
My father
A what does your father do?
My father is supervisor.
Yeah.
तपाईँको बुवाको कति भाइहरू हुनुहुन्छ भन्नुहोस्।
Do you like
How many
siblings?
होइन।
How many siblings does your father have?
Yeah.
Mm, my father have three sister.
I have not. My father has no any siblings.
Just Oh,
My father
Has not. Has not.
Doesn't have, doesn't have.
Does not have.
तपाईँको बेस्ट फ्रेन्ड हुनुहुन्छ भन्नुहोस् ल।
Have your any favorite best friend?
Do you have a best friend भन्नुहोस्।
Have
No.
Do you have any?
No.
मलाई कस्तो क्वेसन बनाउनै नआएको ल अझै।
ल ल, do you have a best friend भन्नुहोस् ल ल।
Do you have a best friend?
No, I haven't a best friend.
No, I don't have a best friend.
No, I don't have a best friend.
Yeah.
Do you like to travel?
Good.
Yes, I like travel.
Oh,
Do you like travel?
yes, of course I like travel.
Do you?
तपाईँ त्यहाँको स्थायी बासिन्दा हो भन्नुहोस् त ल।
Are you a permanent interpreting
Inhabitant.
inhabitants there?
Yes, I am
Permanent
permanent
Inhabitants.
Inhabitant.
inhabitant. Yes, sir.
हजुर कति लामो समयदेखि बस्दै आइरहनु भएको छ त्यहाँ?
How long have you been staying there?
I have been living her जन्मिँदैदेखिबाट कसरी भन्ने हो?
Since I was born भन्नुहोस्।
I was born.
Since I was born. तपाईँ कोसँग बस्नुहुन्छ भन्नुहोस्।
Who lives with you?
I live with my family.
Who do you
Who do you lives with you?
Who do you live with?
I live with my family.
Yeah.
Okay.
Do you make any TikTok videos?
Yeah, I have already. I have many videos in TikTok.
Are you active TikTok apps?
Yeah, so much.
तपाईँ कहिले बिरामी हुनुभएको छ सोध्नुहोस्।
Have you ever been sick?
Yes, sometimes I have been sick.
How often do you suffer from common cold?
Sometimes I am suffering from fever and cold.
Yeah, sometimes I suffer from
Suffer भन्ने हो sir, I have been suffer. के हो?
Sometimes how do you suffer छ नि, how often do you suffer भनेपछि I suffer भन्नु पर्यो।
Yes,
Suffer from common cold.
Common cold, yes.
What do you do?
I works in job. I works
I work. I work.
I work job works भन्न आउँछ।
I work. ल।
I work job.
Thank you, thank you so much ma'am है त। ल, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद संबिता एन्ड शारदा। ल, अरू फ्यु कन्भर्सेसन लागि आउनुहोस् ल हामीसँग।
Yes, sir.
म गर्छु।
ल हस्, Sapna is ready. Next, any one of you? ल छोटोमा।
Yes, I am ready, sir.
ल।
Asim.
Asim. ल, my name Asim. ल, please you can start.
Okay, sir. Who asked first?
Hello, sir. Good evening.
How are you? How are you? Good evening, ma'am. How are you, ma'am?
How are you, ma'am Sapna?
I am doing great, sir. What about you, sir?
Yeah, I'm doing as well also.
Oh, what time did you wake up today?
I woke up at 6 o'clock. And what did you?
And you?
Sorry, sir. I I woke up at 5 a.m.
And where are you from?
I am from Rolpa, sir. And where are you from?
I'm from Pokhara. Currently, I live in Qatar and I'm working. I have been working here for 2 years as a storekeeper.
And when did you go there, sir?
I went here 2024 February.
I came here.
How I came here. Yes. Are you married?
Okay. No, sir, I am single. And you?
I am also single.
तपाईँको परिवार कस्तो छ भन्नुहोस्।
And how's your family? How is your family?
My family is good, sir. And how is your family?
Yeah, my family also good.
Good, sir.
Okay. Thank you.
ल, त्यहाँको मौसम कस्तो छ सोध्नुहोस् त ल।
How is weather there?
It is not too cold, not too hot, sir. And there?
Yeah, same here also for now.
तपाईँ कति
In the days here so many much.
तपाईँ काममा कति बजे जानुहुन्छ?
What time do you go to work, sir?
Every day I go to work at 5:30 early morning.
Oh, good.
And what do you do?
I am a fresher, sir. I don't have job. I am not studying. I stay at home nowadays.
Oh, yeah. Okay. And what is your qualification?
I don't have any special qualification, sir.
Yes.
I have passed plus two.
Plus two.
तपाईँ
Yes.
Okay.
तपाईँ विदेश जान चाहनुहुन्छ?
And what's your qualification, sir?
I am only 10 pass.
Oh, good, sir. Do you like tea or coffee?
I like both. Sometimes I drink tea and sometimes coffee. Usually I drink tea in the morning.
Good, sir.
And what do you like? What do you like?
Depend on situation. Cold situation, tea, and hot situation, coffee.
Okay.
How many members are there in your family?
There are three members in my family, my mom and my dad. And how many yours?
There are six members in my family. And what does your father do?
Yes. My father now retired. He's not doing anything. He get old now. Now he's a house husband.
Oh.
And what your father does?
What does
He is a farmer.
He's a farmer.
Yes, sir.
What kind of farmer your father does?
अब कसरी भन्ने सर, भनिदिनु त।
He grows vegetables, crops भन्नुहोस्, होइन र?
हजुर sir, he grows vegetables and crops. With whom do you live there, sir?
I am alone. I am alone here.
Oh.
Can you cook?
And how old are you? No, I am not a cook. I am a storekeeper.
Oh. You don't eat.
And how old are you?
You don't eat at room, sir?
Yeah, I am already in my room.
Where do you eat? तपाईँ कहाँ खानुहुन्छ? Where do you take your dinner?
Oh, I eat in the mess.
Yeah.
Your company mess.
Okay.
How old are you, ma'am?
I am 25 years old. And how old are you, sir?
Same. I am also 25.
Oh.
Which month? Can you please tell me your date of birth date?
Sorry, sir. Sorry, sir.
Actually, we are
Date of
Personal talk, I can't.
No, not only month and date you can say.
No, month and I'm just asking month and day.
When is your birthday?
July 20.
Actually, I am also 25. That's why.
Yeah.
July 20.
July 20.
Okay, I'm December 10. So you are elder than me.
Yeah. Yeah. Thank you. Thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद।
Welcome, sir.
Thank you, sir.
ल, कन्भर्सेसन पनि हामीले गऱ्यौँ। अब हामी थोरै अर्को विषयवस्तु सिन्ट्याक्समा जान्छौँ है त। What did we study yesterday? हामीसँग टाइम त छैन, आज अलि कमै छ, तैपनि हामी इजेएमआरको बारेमा छलफल गर्दै थियौँ हो। कसरी प्रयोग गर्न सकिन्छ is am are? 1 2 3, 1 2 3 model. Okay, 1 2 3 मोडलमा हामीले के के पर्छ भन्यौँ? Subject plus main verb plus
object.
Main verb plus object हो। ल, कपीमा हेर्नुहोस्, हामीले हिजो के लेखेको थियौँ? इजको प्रयोग है। इजको प्रयोग कस्तोमा गरिन्छ? इजमा कुन कुन सब्जेक्टसँग इज गरिँदो रहेछ? ल हेर्नुहोस् त, के के लेख्नु भएको छ हिजो?
He, she, it,
it, someone, somebody, everyone, everybody,
Everybody, nobody,
body, anyone,
anyone, anybody, this, that,
that, here, thereसँग इजको प्रयोग गरिन्छ है। He, she, it, someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody, this, that, अरू here, there सँग हामीले
and there is लाग्छ।
इजको प्रयोग गर्छौँ भने यसलाई हामीले कुन मोडल भन्छौँ? One
1 2 3.
Subject, number 2 main verb,
object,
number 3मा
object.
English sentences बनाइन्छ। मतलब यसलाई हामी के भन्छौँ? सिन्ट्याक्स। सिन्ट्याक्स भनेको how sentences are made in English, it is called syntax. A syntax is the process of making sentences in English. So this one is 1 2 3 model. Here हामीले योभन्दा अगाडि verb 1, verb 2 र verb 5 को प्रयोग कसरी गर्ने, त्यसको affirmative, negative, interrogative, negative interrogative र WH question कसरी बनाउने भनेर हामीले we have already studied. Okay, हामीलाई थाहा छ sentence. What are the types of sentences? वाक्यहरूको प्रकार के के छ? ल, मेन भर्ब अन्तर्गत हामीले is am are को बारेमा पढ्दैछौँ। योभन्दा अगाडि वाक्य के हुन सक्छ? अफर्मेटिभ हुन सक्छ हो, नेगेटिभ हुन सक्छ, अरू नेगेटिभ इन्ट्रोगेटिभ हुन सक्छ, WH question हुन सक्छ।
नेगेटिभ, इन्टरोगेटिभ,
तर सुरुमा हामीले सब्जेक्ट अन्तर्गत हामीले कस्तो कस्तो वर्डहरू राख्न सक्छौँ त भन्दा सब्जेक्ट अन्तर्गत हामीले I, we, you, he, she, I, we, you, he, she, it, they है, someone, somebody, okay, someone, somebody, Everyone, everybody, no one, nobody, anyone,
Anyone, anybody.
That,
This, that, here.
Here and there.
Singular noun छ भने प्रयोग गर्ने।
Here र here.
अब हामीले एमको प्रयोग गर्दाखेरि अब हामी नम्बर वानमा जाउँ, अफर्मेटिभ। एएफएफ भनेर अफर्मेटिभलाई बुझ्न पर्यो हामीले, सकारात्मक। हिजो हामीले इजको प्रयोग गऱ्यौँ, आज हामी यहाँ एमको प्रयोग। एमको प्रयोगमा हामीले subject plus am plus other words अथवा अब्जेक्ट।
Object.
यसले के जनाउँछ? छु भन्ने पनि जनाउँछ, हुँ भन्ने पनि जनाउँछ, छु अथवा हुँ है। जस्तो अब यसमा कस्तो खालको वाक्यहरू बन्छ हेर्नुहोस् है, सब्जेक्ट प्लस एम प्लस अब्जेक्टबाट। जसरी हामीले हिजो इजको बनायौँ नि, खासमा यो सब्जेक्टमा आई मात्रै आउने गर्छ। जस्तो आई, त्यसपछि हामीले एम राख्ने, I'm, अब्जेक्टको स्थानमा के राखिदिने? ह्याप्पी राखिदिने है त। I'm happy भन्यो भने यो के भन्छ? अफर्मेटिभ सेन्टेन्स भन्छ। मिनिङ के हुन्छ? I'm happy भनेको म खुसी छु भन्ने भन्यो है।
म खुसी छु।
एम भनेको हुँ पनि हुन्छ है फेरि। जस्तो म विद्यार्थी हुँ भन्दा पनि एम नै लाग्छ। I am a student, I am a student. म जवान छु, I am young. Adjective लाग्यो भने छु है, नाउन आयो भने हुँ। एडजेक्टिभ जस्तो ह्याप्पी कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर आयो भने छु भन्ने हुन्छ। जस्तो I am happy, म खुसी छु। I am टल, म अग्लो छु, म मोटो छु। I am fat, छु भन्ने हुन्छ। तर नाउन आयो भने जस्तो म राम हुँ, I am Ram. म टिचर हुँ, I am teacher. जस्तो नाउन भन्छ कि नाम भन्छ, जसलाई नाम, व्यक्ति, वस्तु, जनावर, ठाउँको नाम आयो भने के अथवा को भन्ने शब्द क्वेसनको वान वर्ड एन्सर आयो भने यहाँ हुँ भन्ने हुन्छ। अब वाक्य अफर्मेटिभ मात्रै त हुँदैन,
नेगेटिभ।
वाक्य नेगेटिभ पनि हुन्छ, हामीलाई थाहा छ। नेगेटिभ नम्बर टूमा कसरी बनाउनु ल?
Subject plus am plus not plus object हो सर।
एम प्लस not लगाउने। हजुर, यहाँ एमन्ट गर्न मिल्दैन, हामीले के गर्नुपर्छ?
Subject plus am plus not plus object.
I am not happy भन्ने है त। म खुसी छैन भन्दा एमको पछाडि नट लगाउने, अर्थात् यसलाई हामीले छैन अथवा होइन भन्नु पर्यो भने सेन्टेन्स नेगेटिभ हुन्छ है त। एम not गर्ने। ल ल, नम्बर टूमा गइहालौँ हामी, सिधै स्ट्रक्चर देखौँ अनि प्र्याक्टिस गरौँला। ल, नेगेटिभमा जाँदा हामीले subject plus am plus not plus object गरिदिने, छैन अथवा
होइन।
होइन। ल, अब हामीले बनाउन सक्छौँ। ल ल, मिना म्याम हजुरले नै भन्न सक्नुहुन्छ, म कोठामा छु।
I am
म कोठामा
sitting room.
म कोठामा छु, म कोठामा छु भन्नुहोस्। The room.
I am
I am in the room. I am in the room.
Sorry, sorry.
जानै परेन, पछि अब्जेक्ट राख्ने हो।
I am in the room.
I am in the room है। त्यसै गरी म एउटा लर्नर हो, सिकारु हो।
I am a learner.
Learner.
I am a learner.
म कोठामा छु, I am in the room. म बाहिर छु, म बाहिर छु।
I am out.
I am out है। म भित्र छु।
I am in.
I am in. म भित्र छैन।
I am not.
I am not
in. म यहीँ छु। I am here.
I am here.
I am here.
म त्यहाँ छु।
I am there.
म त्यहाँ छैन।
There.
छैन। I am not there.
I am not there.
I am not there.
I am not there. यसरी एमकै अब यसलाई एमन्ट गर्न पाउने कि नपाउने?
नपाउने।
नपाउने है।
ए नपाउने
हो, नपाउने। इजलाई इजन्ट गर्न पाउने नेगेटिभ बनाउँदा है। एमलाई फेरि एमन्ट गर्न नपाउने, यो पाउने। आरलाई चाहिँ आरन्ट गर्न पाउने, आरको आरन्ट चाहिँ हुन्छ, फेरि एमको एमन्ट हुँदैन है त। यो कुरा पनि हामीले
Because
किनकि it is not used, because it is not used, they don't say, and when they don't say, we also don't use. त्यस कारणले हामीले एमको एमन्ट गरिन्न सामान्यतया। जस्तो ट्याग क्वेसनमा I am a student छ भने बरु आरन्ट गरिन्छ है। यदि कन्ट्र्याक्टेड फर्ममा लिँदाखेरि ट्याग क्वेसनमा कन्ट्र्याक्टेड फर्ममा लिनै पर्ने भएकोले, कन्ट्र्याक्टेड फर्ममा लिनै पर्ने भएकोले हामीले यहाँ चाहिँ एमन्टको सट्टामा आरन्ट I गरिन्छ।
लिनै परेमा आरन्ट गर्ने, नत्र एमको एमन्ट हुँदैन। I am a student, aren't I भन्नुपर्छ। म विद्यार्थी हुँ होइन र भन्नु पर्यो भने I am a student, aren't I हुन्छ। एमलाई यदि कन्ट्र्याक्टेड फर्ममा लिनु पर्यो भने आरन्ट हुन्छ, तर यहाँ I aren't a student हुँदैन है। ट्याग क्वेसनमा मात्रै I am a स्टुडेन्टको aren't I गर्नुपर्छ, होइन र भन्दाखेरि आरन्ट I हुन्छ, अन्यथा हामीले आरन्टको युज हुँदैन अथवा एमन्ट पनि युज हुँदैन, एम not नै गर्न पर्यो। र अर्को कुरा नेक्स्ट इन्ट्रोगेटिभ बनाउनु पर्यो। नम्बर थ्रीमा त इन्ट्रोगेटिभ हो नि। इन्ट्रोगेटिभ बनाउँदा पनि हामीले के गर्ने? Am plus subject plus न sorry, am plus subject plus other words
Object.
अथवा अब्जेक्ट गर्नुपर्छ है। यसको अर्थ छ, छु अथवा हुँ भनेर क्वेसन सोधेको हो। त्यसै नेगेटिभ इन्ट्रोगेटिभमा के गर्ने? What do you do? यहाँ पनि हामीले एमन्ट गर्नु हुँदैन।
Am not.
हो, एमआई not गर्ने हो है। Am plus subject plus not plus object गर्ने हो। यसको अर्थ छैन वा होइन भनेर क्वेसन गर्नु पर्यो भने यो हुन्छ। छु अथवा हुँ, am plus subject plus object। छैन भन्दा am plus subject plus not plus object, छैन होइन भन्ने हुन्छ। र अन्त्यमा के छ? डब्लुएच क्वेसनमा के गर्ने? WH word, okay, WH word plus subject plus के गर्न सकिन्छ?
Object.
WH word plus am, am plus subject गर्न सकिन्छ। यो पनि क्वेसन मार्क। ओके, ल यसरी हामीले एमको प्रयोग गर्न सक्छौँ। एमबाट जस्तो छु, हुँ, जस्तो म घरमै छु भन्नु पर्यो भने के हुन्छ?
I'm in.
I am at home.
I'm at home.
म घरमा छैन।
I am not At home.
I am not at home.
I am not at home.
At home.
म घरमै छु र?
Am I At home?
Am I at home?
Am I at home?
Home. म खुसी छु, म खुसी छु र?
Am I not?
म खुसी छु र? Am I happy भन्ने।
Am I happy?
Am I happy?
म खुसी छैन र?
Am I not happy?
Am I not happy? Am I not happy? सब्जेक्टमा I लाग्छ यसमा, अरू कुनै पनि आउँदैन। सब्जेक्टको ठाउँमा आईलाई राख्ने हो, जहाँ जहाँ सब्जेक्ट छ त्यहाँ आई राख्ने हो। म कस्तो छु?
How am I?
How am
How am I? Subject भनेको आई हो है।
Yeah.
How am I? जहाँ जहाँ यहाँ सब्जेक्ट प्रयोग भइरहेको छ नि, यो सब्जेक्ट भनेको के हो? सब्जेक्ट भनेको I हो भन्ने बुझ्नुपर्छ।
I.
जस्तो अरू अरू के हुन सक्छ ल? I am, म इमान्दार छु भन्नुहोस् ल।
I am honest.
I am honest है। त्यसै गरी म इमान्दार छैन।
I'm not.
I am Honest.
Am not honest.
म इमान्दार छु र?
Am I honest?
Am I honest?
म इमान्दार छैन र?
Am I not?
Am I not honest?
Honest.
म कस्तो छु?
I am I
How
How am I?
How am I?
है त। यसरी हामीले we can make sentences, हामीले सेन्टेन्स बनाउन सक्छौँ। ओके, ल निसु म्याम, कसले भन्नुहुन्छ ल? Umesh sir, Umesh Shrestha, please you can unmute. ल please, if you are busy.
हजुर सर।
ल ओके म्याम, हजुरले भन्न सक्नुहुन्छ। ल, म
I
म बस पार्कमा छु।
I am
At
at bus park.
I am at bus park. म बस पार्कमा छैन।
I am not at bus park.
म बस park
I Am I not bus park?
Am I at bus park?
Am I bus park?
त्यो त म बस पार्क हुँ भयो। म बस पार्कमा छु भन्दा am I at bus park भन्नुपर्छ। Am I at bus park भन्ने। म bus park म बस पार्कमा छैन र?
Am I at bus park?
Am I not not At bus park.
Am I Am I not bus park?
At पनि राख्नुहोस् है, bus park.
At bus park.
बस पार्कमा भन्ने।
At bus park.
म कहाँ छु?
Where am I?
Where am I?
Where am I?
Ram घरमै छ। ल भन्नुहोस् ल, राम घरमै छ।
Ram at home.
Ram is at home. Ram घरमै छ भन्दा के भन्ने? Ram is at home. Ram घरमा छैन।
Ram is not at home.
त्यहाँ त इजन्ट पनि गर्न सकियो। Ram isn't at home.
Home.
घरमा छैन भन्दा Ram isn't at home. Ram घरमै छ।
Is Ram at home?
Ram घरमा छैन।
Is Ram not home?
Isn't Ram at home?
Isn't Ram at home?
Ram कहाँ छ?
Where is the Ram?
तपाईँ खुसी हुनुहुन्छ? सरी, त्यहाँ फेरि आर आर नभन्नु। ऊ खुसी छ?
He is happy.
Is he happy?
Is he happy?
Is he happy?
ऊ खुसी छैन?
Isn't he happy?
उसले रक्सी पिउँछ?
Is he drink alcohol?
Does लाग्छ। Does he drink alcohol?
Does he drink alcohol?
तिनीहरूले रक्सी पिउँछन्?
They are.
Are they drink alcohol?
Do they? त्यो त हामीले अस्ति पढिसक्यौँ, verb 1, verb 2, verb 5. तिनीहरूले रक्सी पिउँछन्।
They are drink alcohol.
Do they drink?
तिनीहरू रक्सी पिउँछन्, त्यस्तो होइन, they drink alcohol भन्ने हो। तिनीहरूले रक्सी पिउँछन्।
They drinks alcohol.
त्यस्तो होइन, फेरि हेर्नुहोस् है, तपाईँ मिस्टेक गर्दै हुनुहुन्छ। त्योसँग पनि ड्रिङ्क्स हुन्छ र भने they drink alcohol भन्छ।
They drink alcohol.
तिनीहरू रक्सी पिउँदैनन्।
They
They are.
They do not.
They are not drink alcohol.
भगवान पढ्ने बिर्सिने त भएन यो काम। भगवान भयो।
They do not drink alcohol.
त्यो त बिर्सिहाल्यौँ हामीले, अस्ति भर्खर पढेको। They don't drink हो त, don't drink
They drink.
Alcohol भन्ने हो।
They don't drink alcohol.
तिनीहरूले रक्सी पिउँछन्। Do they?
Do they drink alcohol?
है ल ल, thank you so much, thank you. हजुरको अलिक डिस्टर्ब आयो है, प्लिज म्युट गर्नुहोस् त, अलिक डिस्टर्ब आयो कता कता। ल ओके, नेक्स्ट। ल thank you ma'am, thank you so much. ल निर्मला थापा, हजुरले अनम्युट गर्नुहोस्। हजुरहरूले गरेको होमवर्क ठिक छ, हजुरहरूले जे जति गर्नुभएको छ एकदम राम्रो। ल निर्मला, हजुरले पढ्नुहोस्। ल भब इजको प्रयोग कुन कुन सब्जेक्टसँग गर्ने? सुशीला।
Yes, I can read.
नबोलेर English त गाह्रो भयो त। सुशीला, त्यसपछि अरू को को हुनुहुन्छ? ल अहिलेसम्म अनम्युट नै गर्न नचाहने निर्मला थापा मगर, अन्त व्यस्तता भएर पनि होला।
I can read, sir.
ल ल हजुरहरूले बोल्नुहोस्। ल ऊ कहाँ छ? ल भन्नुहोस् ल, ऊ कहाँ छ?
Where is he?
Where is he?
Where is he?
Where is
He.
ऊ कोठामा छ। He is in the room.
He is in the room.
He is in the room भन्ने है त। ल ल संबिता, हजुरले भन्नुहोस्। उनी असल छिन्। ल यसो आलो पालो गरौँ। उनी असल छिन्।
She is good.
She is good. ल नेगेटिभ बनाउनुहोस्।
She is not good.
WH question बनाउनुहोस्। How is
How is she?
यो किताब हो, यो नयाँ छ।
यो किताब हो। This is a book.
It is
It is new.
It is new भन्ने। कोही व्यक्ति कोठामा छ।
Someone is in the room.
Somebody भन्दा पनि हुन्छ है। Someone is in the Room.
In the room.
Somebody is in the room पनि हुन्छ। कोही व्यक्ति कोठामा छैन।
No one in the room.
No one is भन्ने हो। No one
No one is in the room.
Room, ठिक छ। कोही व्यक्ति कोठामा छ। Is anyone?
Is anyone in the room?
यसरी अफर्मेटिभमा समवान, समबडी, नेगेटिभ कोही व्यक्ति कोठामा छैन नो वान, नोबडी, इन्ट्रोगेटिभ कोही व्यक्ति कोठामा छ भन्दा एनी वान, एनीबडी प्रयोग हुन्छ है त। प्रत्येकजना खुसी छन्।
Everyone is happy.
Everyone is HAPPY happy. यो मेरो किताब हो।
This is my book.
This is my book. दिससँग is लाग्छ नि हो?
हो।
पढेको नि हामीले। This is my book. यो मेरो किताब होइन।
This is not my book.
This is NOT not my book. किताब होइन। यो मेरो किताब हो। अब इजबाट।
Is my book.
Is this
My book.
Book भन्ने है। यो मेरो किताब होइन।
Is not this my book.
Not my book.
Isn't गर्ने है। Isn't this my book.
Book.
यो कसको किताब हो?
Whose book is this?
WHOSE, whose book is Ram कोठामा छ।
Is this? Ram is in the room.
Ram कोठामा छ भन्दा Ram is in the room.
In the room.
In the room.
Room.
Ram कोठामा छैन।
Ram is not in the room.
Ram isn't in the room. Ram कोठामा छ।
Is Ram in the room?
Is Ram in the room?
In the room.
Is Ram in the room? Ram कोठामा छैन। छैनबाट बनाउनु।
Is not Ram in the room?
यसमा त हामीले इजन्ट गर्न सकियो। Isn't Ram In the In the room भन्न सकियो।
हजुर। In the room.
राम कहाँ छ?
Where is Ram?
यसरी हामीले राम कहाँ छ भन्दा where is Ram, यहाँ पनि इजको प्रयोग गरियो। यहाँ मेरो किताब छ।
My book is here.
होइन, मेरो किताब यहाँ छ भयो त्यो। यहाँ मेरो किताब छ।
Here is my book.
My book हो। हजुरले अघि भनेको मेरो किताब यहाँ छ भयो है।
हजुर।
मेरो किताब छैन।
Here is it's not my book.
Here isn't my book. यहाँ मेरो किताब छ।
Is here my book?
अब इजबाट बनाउने हामीले। Is HER here my book भन्ने। यहाँ मेरो किताब छैन।
Isn't here my book?
Isn't here my book. यहाँ मेरो किताब छैन। मेरो किताब, सरी, कहाँ छ? यहाँ क्वेसन मार्क हुनुपर्ने। मेरो किताब कहाँ छ?
Where is my book?
Where is my book भन्नुपर्छ हामीले। WHERE, where is my book? मेरो किताब कहाँ छ? केही चिज नयाँ छ।
Something is new.
Something is new. केही चिज नयाँ छ भन्दा हामीले SOMETHING, समथिङसँग पनि इजको प्रयोग हुन्छ है। समथिङसँग पनि इजको प्रयोग। केही चिज नयाँ छैन।
Nothing is new.
अब हामीले नथिङ लगाउनु पर्छ। Nothing is new. केही चिज नयाँ छ।
Is something new?
Is anything.
Is anything new? Sorry.
Is anything NEW new भन्नुपर्छ। केही चिज नयाँ छैन।
It's not anything new.
Isn't any THING thing NEW new हुन्छ। छैनबाट हुन्छ। त्यो झोला तिम्रो हो। इजबाट बनाउनुहोस् है।
Is that bag your?
Is that good. Is that bag Y R your होइन, yours.
Bag your?
Yours.
यो तिम्रो झोला हो। Is that अब your लगाऊ।
Is that your bag?
अन्त्यमा जाँदा योर्स हुन्छ, नाउनको अगाडि आउँदा योर। यो कलम मेरो हो।
This pen is mine.
No, is this pen, is this
This
mine भन्नुपर्छ। अन्त्यमा जाँदा माइन। यो मेरो कलम हो। यो मेरो कलम हो। Is this my
Is this my pen?
या, सच्याउनु होला है, कहाँ कहाँ मिस्टेक भएको छ। त्यहाँ एउटा बेन्च छ।
There is a bench.
There is a bench. त्यहाँ एउटा बेन्च छैन।
There is not a bench.
There isn't a BNCH bench. त्यहाँ एउटा बेन्च छ।
Is there a bench?
Is there a, खै अरूले पनि भन्नुहोस् त ल, किन चुपचाप? ल, thank you Sambita, thank you so much. ल, अरू साथीहरू बोल्नुहोस्। यस्तो चुप लागेर यस्तो बेसी भएर कहाँ होला हौ? उमेश सर कहाँ हराउनु भयो हजुर? सुशीला, ल हेर्नुहोस्, सब सुतिसक्नु भयो जस्तो लाग्यो। ल, अलि एक्टिभ हुनुहोस् त ल। महावीर साई आउनुहोस्।
हजुर sir, good evening sir.
Sir, ल बोल्नुहोस् ल प्लिज। ल, त्यहाँ भन्दा के भन्ने?
सकेछ, लास्टै भएछ। Isn't there a bench?
फेरि फेरि रिपिट गरौँला, केही छैन। Isn't THERE there a
Bench.
अर्को त्यहाँ
त्यहाँ के छ? के छ? What is there?
या, त्यहाँ के छ भन्दा हामीले what is THERE ल, सुरुदेखि एकचोटि।
What is there? There is a bench.
ल, अब हामी सुरुमा फर्स्ट सेन्टेन्स। ल, के के इजको प्रयोग कुन कुन सब्जेक्टसँग गर्ने?
इजको प्रयोग सिङ्गुलर सब्जेक्ट छ, he she it भइहाल्यो, अनि अल सिङ्गुलर सब्जेक्ट।
कुन कुन?
He, she, it, someone, somebody, anyone, anybody, no one, nobody, nothing, there, here, that, all singular subject.
Nothing, anything, this, Here, there यिनीहरूसँग।
Sir.
ऊ कहाँ छ भन्दा कसरी भन्ने? ऊ कहाँ छ?
ऊ कहाँ छ भनेको where is he?
ऊ घरमै छ।
He is room, he is at room sir. He is at room र he is in the room भन्न पाएँ होइन त्यहाँनिर दुइटा पार्टीको?
रुममा भन्दाखेरि त इन नै भन्नुपर्छ। घरमा भने मैले, घरमा, घर आसपासमा।
यसमा धेरै झुकिन्छ कि सर, यो इन the room भन्ने र अब इन रुम एट रुम भनेर लागिरहेको हुन्छ नि कहाँनिर।
मैले रुम अहिले रुम नगरौँ न हजुरले।
यो कस्तो बेला एट।
अहिले म ऊ घरमै छ भन्नु भन्दा के भन्ने हामी? त्यतिमा गरौँ न।
ऊ घरमै छ भन्दा he is at home.
सक्यो ल। उनी असल छिन्।
Is good.
She is good.
She is good.
यो किताब हो, यो नयाँ छ।
This is book, it is new.
कोही व्यक्ति कोठामा छ।
Someone is at room.
In the room भन्ने सर, एट लाग्दैन। घरमा मात्रै एट हाउस भन्ने, एट होम भन्ने हो है। इन the room, कोठाभित्र इन the room. कोही व्यक्ति कोठामा छैन।
Nobody in there. Nobody is in the room.
कोही व्यक्ति कोठामा छ।
Anybody is in the room.
Is anyone in the room अथवा एनीबडी है त।
सरी, कस्तो?
अफर्मेटिभ बनाउनु भयो, इन्ट्रोगेटिभ।
क्वेसन पो हो त।
क्वेसन पो हो त यो। प्रत्येकजना खुसी छन्।
प्रत्येकजना भनेको एभ्री वान र एभ्री बडी कुन लगाउने सर यसमा? एभ्री वान is happy भने एभ्री बडी is happy भने यसमा?
जुन प्रयोग गर्दा पनि हुन्छ है, एभ्री वान। यो मेरो किताब हो।
This is my book.
यो मेरो किताब होइन।
This isn't my book.
यो मेरो किताब हो।
यो मेरो किताब हो। Is this my book?
Is this my book? यो मेरो किताब होइन।
Isn't this my book?
यो कसको किताब हो?
Whose this is book?
Whose book, कसको पछि किताब। Whose book is this?
Whose book is this?
Ram कोठामा छ।
राम कोठामा छ भने Ram is at home भन्नु पऱ्यो नि sir, at room.
In the
Sorry, in the
राम कोठामा छैन।
Ram isn't in the room.
Ram कोठामा छ।
Is Ram in the room?
Ram कोठामा छैन।
Isn't Ram in the room?
Ram कहाँ छ?
Where is Ram?
यहाँ मेरो किताब छ।
यहाँ मेरो किताब छ। Here is my book. Here is my book.
यहाँ मेरो किताब छैन।
Here isn't my book.
यहाँ मेरो किताब छ।
यहाँ मेरो किताब छ भने चाहिँ is here my book?
त्यसै गरी किताब छैन।
Is Here my book? Isn't here my book?
मेरो किताब कहाँ छ?
Where is my book?
केही चिज नयाँ छ।
केही चिज नयाँ छ। केही चिज नयाँ छ भन्दाखेरि अब केही चिज भन्दाखेरि something is new.
केही चिज नयाँ छैन।
छैन भने nothing is new.
या, केही चिज नयाँ छ।
Is anything new?
केही चिज नयाँ छैन।
Isn't anything new?
त्यो झोला तिम्रो हो।
त्यो झोला तिम्रो, त्यो भने चाहिँ that bag is your.
इजबाट भन्छ, इजबाट क्वेसन, इजबाट।
A question भयो। Is that your bag?
त्यो पछि झोला।
Is bag is त्यो इज पछि सब्जेक्ट आउँछ होला नि त सर? Is पछि is that त्यो झोला भन्ने sir.
त्यो झोला Is that bag?
Is that bag yours?
हो।
सब्जेक्ट यहाँनिर के भयो सर?
Subject that.
Is दिनु पर्यो।
Subject that.
That bag subject. ए हस्। त्यो झोला, त्यो तिम्रो झोला हो भन्दाखेरि is that your bag?
Is that your bag? यो कलम मेरो हो।
यो कलम मेरो हो भने यो भने चाहिँ this is my pen.
Question भएन त्यो। त्यो त question.
A, is this my pen?
यो कलम।
Is pen Is pen mine?
Mine.
Is pen mine?
यो मेरो कलम हो।
Is this pen me रहेछ त्यहाँनिर भयो। Is this my pen त्यो छ। Is this my pen भयो तलपट्टि।
भयो। यसमा चाहिँ यो कलम मेरो हो भन्दा is this pen mine हुन्छ है त। त्यहाँ एउटा बेन्च छ। There is a
त्यहाँ एउटा बेन्च छ। There is a bench.
एउटा bench.
There is not a bench.
एउटा बेन्च छ।
त्यहाँ एउटा बेन्च छ। Is there a bench?
त्यहाँ एउटा बेन्च छैन।
Is not there a bench?
त्यहाँ के छ?
त्यहाँ के छ? के छ? What is there?
Thank you, thank you so much sir. ल, मिलाउनु भयो।
Thank you sir.
यसको प्रयोग यसरी नै गरिन्छ। ल, thank you, have a nice time. हामी अब एमको प्रयोग सहित होमवर्क प्र्याक्टिस गरौँला। ल, आजलाई यति गरौँ है त।
हस्, thank you sir, good night. See you tomorrow.
ल, स्योर स्योर। ल, thank you all. Umesh sir.
Yes, sir.
Are you okay?
Okay, sir.
हस्, आजलाई यति गरौँ। होमवर्क हजुरहरूले गर्नुभएको पनि ठिक छ, प्र्याक्टिस सबैले गर्ने प्रयास गर्नु होला होमवर्क।
मेरो त कुनै कुनै ठाउँ बिग्रेर चाहिँ यहाँ सचाउँदा सचाउँदा सचाउँदै मेरो त यहाँ भयो आज।
ए हुन्छ सर, मैले यहाँ ग्रुपमा पठाइदिएको छु, योबाटै यसो सच्याउनु होला, कपीमा, नोटमा पनि गर्नु होला।
अँ, मैले नोट पनि त्यही त यहाँ सचाइरहेको थिएँ म।
हजुरले यस्तो कपीमा गर्नुभएको एकदम राम्रो हो, यो प्र्याक्टिस एकदम ठिक छ। ल, फर्स्ट लेटर क्यापिटल बनाउनु होला, अरू ठिक छ। ल, thank you, आजलाई यति गरौँ है त। हस्।
Okay sir.